नमस्कार, डेफो मिडियामा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरुको साथमा छु म लोकनाथ आचार्य। आज चाहिँ फेरि पनि म तपाईहरुमा जोडिन आइसकेको छु। यसै गरी चाहिँ आज हिजो भएको पोखरामा भएको एउटा घटना, जो बेलुनमा आगो लागेर चाहिँ अर्थमन्त्री र मेयर साहब चाहिँ अलिकति घाइते हुनुभएको छ। उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मलाई पनि मनमा लागेका दुईटा कुराहरू चाहिँ म तपाईहरूमा चाहिँ प्रस्फुटन गर्नको लागि म उपस्थित भएको हुँ। मैले यहाँ कसैको विरोध गर्न पनि आएको होइन, कसैको केही भन्न पनि आएको होइन। म बाटोमा हिँड्दै गर्दा दुईटा तिनवटा प्रश्नहरू मैले त्यहाँनिर सुने, जनताको आवाजहरू सुने, त्यही आवाज जस्ताको तस्तै ठ्याक्कै उहाँहरूको आवाज मैले यो डेफो मिडिया मार्फत चाहिँ राख्नको लागि म उपस्थित भएको हो, अन्यथा केही पनि होइन। म त्यो बाटोमा हिँड्दै गर्दा र पोखरामा यो घटना घटिरहँदाखेरि त्यो बाटोमा कुराकानी भइरहेको मैले सुन्दै गर्दाखेरि त्यहाँ चाहिँ प्रश्नहरू खडा भइरहेका थिए। जस्तो त्यही ठाउँमा जसरी अर्थमन्त्री र मेयर साहब चाहिँ एउटा घाइते हुनुभयो, घाइते हुने बित्तिकै चाहिँ तपाईँको तत्काल हस्पिटल पुर्याइयो, हस्पिटल मार्फत भएन र तत्काल हेलिकप्टर झिकाएर चाहिँ हेलिकप्टरबाट चाहिँ काठमाडौँमा उपचारको क्रममा लिएर आइयो। तर त्यही ठाउँमा एउटा गरिब निमुखा जनता हुँदाखेरि तिनै नेताले, तिनै स्थानीयवासीहरूले चाहिँ र यो राज्य सरकारले चाहिँ त्यही हेलिकप्टर त्यो ठाउँमा पुग्दैन थियो, त्यही एम्बुलेन्स त्यो ठाउँमा पुग्दैन थियो भन्ने प्रश्नहरू चाहिँ, यस्ता जिज्ञासाहरू चाहिँ मैले बाटोमा हिँड्दै गर्दा सुने र तिनै जिज्ञासा मैले यहाँहरू समक्ष मैले राख्दैछु। होइन, एक किसिमले हेर्दा जायज छ क्या। किन भन्नुहुन्छ भने धनी होइन, धनी धनी नै भएर गइरहेका छन्, गरिब गरिब नै भएर गइरहेका छन् क्या। तर हिजो त्यही गरिबको एउटा भोटले गर्दा नै उहाँहरू माथि पुग्नु भएको होइन र भन्ने होइन। सबैलाई समान रूपले हेर्नु परेन। आज कर्णालीमा एउटा के भन्छ सिटामल खान नपाएर मान्छे मरिरहेको छ होइन। त्यहाँ सरकारको आँखा किन नपुगेको, सरकारको ध्यान कर्णाली जस्तो ठाउँमा एउटा सिटामल खान नपाएर मान्छे मर्न विवश छ, बाध्य छ। त्यो ठाउँमा हेरौँ न, जसरी चाहिँ के भन्छ हिजो अर्थमन्त्री र मेयर साहब चाहिँ घाइते हुनुभयो, उहाँलाई फेरि पनि म भन्दैछु शीघ्र स्वास्थ्य लाभको कामना भनेर भन्दैछु। र मैले बाटोमा हिँड्दै गर्दाखेरि जसरी मैले जनताको कुराहरू, म पनि जनता नै हो होइन, उहाँहरूको कुराहरू जसरी मैले सुने त्यसलाई जस्ताको त्यस्तै चाहिँ मैले डेफो मिडिया मार्फत चाहिँ म तपाईँहरू सामु राख्दैछु। वास्तवमा नेताहरूले जनतामा चाहिँ एकदमै हेला गरिरहेको, होच्याइरहेको देखिएको छ, वास्ता नगरेको देखिएको छ। तर विचार गर्नुहोस्, मैले भन्दैछु त्यही गरिब मान्छेको, त्यही गरिब जनताको एक भोटले गर्दा माथि पुग्नु भएको हो तपाईँ पनि, र आज त्यो ठाउँमा हुनुहुन्छ तपाईँहरू पनि। मैले एकजनालाई मात्रै भने होइन, सम्पूर्ण नेतागणहरूलाई भने हो। र हिजोको घटनाले त्यो मलाई अलिकति दुःख चाहिँ हिजोको घटनाले लाग्यो होइन। तर कस्तो भने हो, पर्यटनहरू भित्राउनुपर्छ, वैदेशिक के भन्छ विदेशी नागरिकहरू चाहिँ आएर नेपाल घुमिदियो भने नेपाललाई राम्रो हुने काम हो, फाइदा हुने काम हो। किनभने नेपाल देश विदेशमा चिनिन योग्य छ होइन। त्यही किसिमले उहाँहरू हेर्न आउनुहुन्छ। एउटा सौन्दर्यता छ, प्राकृतिक सौन्दर्यता चाहिँ बोकेको छ नेपालले होइन। त्यही अनुसार उहाँहरू घुम्न आउनुहुन्छ। र त्यही विषयमा फेरि यो अहिले कतिपय चाहिँ बाह्य कुराहरूलाई आन्तरिक रूपमा लिएर आइएको छ। जस्तो विदेशमा गरिने फेसनहरू होइन, विदेशमा भएका कामहरू जस्तो फेसनहरू चाहिँ नेपालमा भित्राइएर त्यही फेसन अनुसार चाहिँ चलिन्छ। जस्तो हिजोका दिनसम्म जन्मदिन के हो भन्ने कुरा नथाहा पाउँदा पनि ठिक थियो। हिजोका दिनमा उद्घाटन गर्नुपर्छ, यसरी उद्घाटन हुन्छ भन्ने कुराहरू, हिजोको उद्घाटन र आजको उद्घाटन हेर्नु न, आज कति नाटकीय ढङ्गले गरिँदैछ। तपाईँले त्यो उद्घाटनमा त्यसरी चाहिँ मैले एउटा मात्रै भनेर पोखराको विषयलाई मैले लिएर भनेको होइन, सम्पूर्ण नेपालको विषयलाई लिएर म बोलिरहेको छु। त्यहाँ मात्रै होइन क्या, एउटा उद्घाटनमा लगभग लगभग खर्च नभएको पनि 5 देखि 6 लाख रुपियाँ, 7 लाख रुपियाँ चाहिँ एउटा उद्घाटनमा खर्च गरिने गरिएको छ। त्यसलाई बन्द गरौँ न, त्यसलाई रोकौँ न। त्यसलाई रोकेर 2-4 हजारमा पनि त गर्न सकिएला होइन। उद्घाटन त हो, के नै गर्नुपर्छ र? अनेकका बियर खानु पर्यो उद्घाटनपछि, मासु खानु पर्यो, नेतालाई बोलाउनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। यो सबै नाटकीय शैली हो नि त होइन, यो नाटकीय शैली हो। यस्ता कुराहरूलाई चाहिँ बन्द गरौँ हामीले। कतिपय कुरा त अहिले बोल्न पाइँदैन होइन, बोल्नै पाइँदैन अहिले। तर यस्ता नचाहिने यी कुराहरूलाई चाहिँ त्यो 5-7 लाख 8-10 लाख रुपियाँ एउटा उद्घाटनमा खर्च गर्नुभन्दा ठिक छ 10-20 हजार रुपियाँ 20-25 हजार रुपियाँ खर्च गरौँ, बाँकी भएको पैसा चाहिँ तपाईँको गरिब निमुखाहरूलाई चाहिँ उद्धार गर्ने काम गरौँ न होइन, त्यो कुराहरू गरौँ, त्यसरी अगाडि बढौँ। मैले भन्न खोजेको यो हो। र हिजो भइरहेको घटना पनि त्यो प्रत्यक्ष रूपमा हेर्न सकिन्छ। अर्थमन्त्रीज्यूले बेलुनको एउटा गुच्छा बोक्नु भएको छ र मेयर साहबले चाहिँ त्यो बलिरहेको दीपबाट चाहिँ यसरी बेलुन तान्ने क्रममा चाहिँ त्यो दीपको ज्वालाले चाहिँ बेलुनलाई भेट्टाएर बेलुन पड्किएको र आफैसँग चाहिँ लागेको भन्ने कुराहरू चाहिँ देख्न सकिन्छ होइन। त्यहाँबाट घाइते हुनुभएको छ। मैले यो कुरा गर्न मिल्छ मिल्दैन मलाई थाहा भएन होइन, तर मैले गलत बोलिरहेको छु भने त्यसको लागि सरी भन्न चाहन्छु होइन। एउटा चाहिँ अध्ययन गरेर बोलिरहेको कुराहरू छु मैले। अर्को कुरा, त्यसरी बेलुन तान्दै गर्दा त्यो दीप आगोले चाहिँ माथि उसलाई बेलुनलाई भेट्छ र त्यो बेलुन पड्किसके पछाडि हामीलाई असर गर्छ भन्ने दिमाग पनि त्यतिखेर पनि आएन उहाँको, होस भएन त्यतिखेर उहाँको होइन। अब ठिक छ, नहुनु भइसक्यो, त्यो कुराहरूलाई खण्डन गरेर केही पनि हुनेवाला होइन। उपचार राम्रोसँग गरौँ, बेलामा उपचार पाउनु भएको छ, ठिक छ, राम्रोसँग गरौँ। तर हिजो म बाटोमा हिँड्दै गर्दा यस्ता यस्ता प्रश्नहरू चाहिँ गर्दै गर्दाखेरि होइन, एउटा नेतालाई टाउको दुख्यो भने कि स्विजरल्यान्ड जान्छ कि नर्वेतिर जान्छ कि चाहिँ तपाईँको बाह्य देशमा जान्छ, एउटा टाउको दुख्यो भने सिटामोल खानको लागि। तर त्यही जनताले चाहिँ जसरी त्यही नेताले त्यही जनताको, त्यही गरिब जनताको भोट लिएर चाहिँ अहिले माथि बसिरहेछ होइन, तर त्यही जनता चाहिँ दुःख पीडामा पर्दाखेरि त्यही जनतालाई टाउको दुख्दाखेरि सिटामोलसम्म पुर्याउन सकेको छैन। त्यो प्रविधि चाहिँ हटाउँ, त्यो प्रवृत्ति राम्रो होइन। अहिले ठिक छ, तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँहरू सत्तामा हुनुहुन्छ, नेतागणहरू अहिले जितेर आउनु भएको छ, तपाईँसँग जनताले आश गरेको थियो, तपाईँले ती जनतालाई जसले आश गरेका थिए ती जनतालाई निराशामा परिणत गरिसक्नु भएको छ होइन। र अब आउँदो 84 पनि छ नि त, 84मा हेरौँला नि त भनेर पर्खिएका जनताहरू पनि धेरै छन्। त्यही भएर विचार गर्नुहोला होइन, अनावश्यक कुरामा खर्च नगरौँ हामीले होइन। र अनावश्यक त्यो बाह्य कुराहरूलाई नेपालमा ल्याएर स्वदेशमा ल्याएर चाहिँ एउटा नाटकीय ढङ्गले कुनै पनि फेसनेबल कुराहरू चाहिँ कुनै पनि नगरौँ होइन, त्यो चाहिँ राम्रो हुँदैन देशकै लागि। र फेरि पनि घाइते हुनुभएका पोखरा भ्रमण वर्ष 2025 को उद्घाटनको क्रममा घाइते हुनुभएका अर्थमन्त्रीज्यू र स्वयं त्यहीँका मेयरज्यूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्दै म लोकनाथ आचार्य तपाईँहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद, शुभ दिन।